राजनीतिक दल र नेताप्रति वितृष्णा जागेपछि जनताहरू प्रतिवादमा उत्रन्छन् भन्ने एउटा गतिलो प्रमाण हो जुत्ता, कुर्सी र झापड प्रहार। आइतबार राष्ट्रिय सभागृहमा नेकपाका अध्यक्ष पुष्पकमल दाहालमाथि जुत्ता प्रहार भएपछि फेरि एकपटक जुत्ता र झापडले नेताहरूलाई झस्काएको छ। अहिलेसम्म नेपालमा कतिजना शीर्ष नेताले जुत्ता र झापड भेटे होलान् र उनीहरूले किन यस्तो अपमान बेहोर्नु परेका होलान् जिज्ञासा हुन सक्छ। आइतबार पुष्पकमल दाहाल प्रचण्डमाथि दोस्रो पटक जुत्ता प्रहार भएको हो। प्रचण्डमाथि भएको जुत्ता प्रहारसँगै नेपालमा जुत्ता र झापड प्रहारको घटना 6 पुगेको छ। यस्तो प्रहार खेप्ने शीर्ष नेताको संख्या भने 5 पुगेको छ। अहिलेसम्म कति शीर्ष नेतामाथि प्रहार भए त जुत्ता, झापड र कुर्सी? 1. स्वर्गीय पूर्व प्रधानमन्त्री सुशील कोइराला। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका तत्कालीन सभापति स्वर्गीय सुशील कोइरालामाथि 2069 सालमा कुर्सी प्रहार भएको थियो। 2069 असोजमा काठमाडौँको कपनमा आयोजित क्षेत्रीय कार्यक्रममा कांग्रेसको विद्यार्थी संगठन नेवी संघका प्रवेश बस्नेतले उनीमाथि कुर्सी प्रहार गरेका थिए। 2. पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनाल। पूर्व प्रधानमन्त्री तथा तत्कालीन नेकपा एमालेका नेता झलनाथ खनालमाथि सुनसरीमा 2067 साल माघ महिनामा झापड प्रहार भएको थियो। पार्टीको कार्यक्रममा सहभागी एमाले समर्थित देवीप्रसाद रेग्मीले खनालमाथि झापड प्रहार गरेका थिए। 3. पूर्व प्रधानमन्त्री तथा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। पूर्व प्रधानमन्त्री तथा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि झापड खाएका थिए। बागलुङका पदम कुँवरले 2069 साल मङ्सिरमा दाहाललाई गालामा झापड प्रहार गरेका थिए। तत्कालीन माओवादीले काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा कुँवरले प्रधानमन्त्री प्रचण्डको गालामा झापड हानेका थिए। 4. नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि 2051 सालमा जुत्ता प्रहार भएको थियो। पौडेल स्थानीय विकास मन्त्री भएका बेला तत्कालीन राष्ट्रिय सभाका सदस्य गोल्छे सार्कीले संसदमै जुत्ता प्रहार गरेका थिए। 5. पूर्व गृहमन्त्री पूर्णबहादुर खड्का। नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री समेत रहेका पूर्णबहादुर खड्कामाथि चप्पल प्रहार भएको थियो। 2065 जेठ 15 गते एमाले सभासद कमला शर्माले उनीमाथि चप्पल प्रहार गरेकी थिइन्। 6. पुष्पकमल दाहाल प्रचण्डमाथि दोस्रो पटक जुत्ता प्रहार। आइतबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि दोस्रो पटक प्रहार भएको छ। राष्ट्रिय सभामा भरतमोहन अधिकारीको प्रथम स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनीमाथि जुत्ता प्रहार भएको हो। जुम्लाको सिंजा गाउँपालिका घर भएका पूर्व माओवादी लडाकु रतन तिरुवाले उनीमाथि जुत्ता प्रहार गरेका हुन्। उनले प्रहार गरेको जुत्ता भने प्रचण्डलाई लागेन।
विकास र समृद्धिमा सहयोग गर्ने भनेर चाहिँ पुँजीपतिहरूले थर्ड वर्ल्ड तेस्रो विश्वका देशहरूमा चाहिँ हामी यति अनुदान यति सहयोग गर्छौँ भनेर जे भन्ने गरेका छन्, एउटा स्ट्रेटेजी त्यसभित्र के छ भने मध्यम वर्गका जनताहरूलाई आकर्षित गर्ने, तथाकथित विकासमा सहयोग गरेका छौँ भन्ने नाममा मध्यम वर्गबाट कम्युनिस्टहरूलाई, वामपन्थीहरूलाई, प्रगतिशीलहरूलाई अलग्याउने र त्यहाँ आफ्नो वर्चस्व, आफ्नो एकाधिकार कायम गर्ने एउटा ग्लोबल स्ट्रेटेजीमा उनीहरू अगाडि बढिराखेका छन्। अहिलेको लिबरल क्यापिटलिजम भनेर जसलाई भनिएको छ र वित्तीय पुँजीको भूमण्डलीकरण गर्ने जो कोसिस भइराखेको छ, त्यसको पछाडिको एउटा पोलिटिकल स्ट्रेटेजी भनेको चाहिँ निम्न मध्यम वर्ग र मध्यम वर्गका मानिसहरूलाई कम्युनिजमतिर, सोसियलिजमतिर, लेफ्ट प्रोग्रेसिभ फोर्सेसतिरबाट रोक्ने। हामीले अहिले नेपालमा चलिरहेको बहस छलफललाई हेऱ्यौँ र गहिरो गरी हेऱ्यौँ भने अन्तर्यमा नेपालमा कम्युनिस्टहरू के को लागि च्याम्पियन भएका छन् भन्ने देखिएकै छ। उनीहरूले लोवर क्लास र मिडिल क्लासलाई विन ओभर गर्न कम्युनिस्टहरू सफल भएका छन्। साँच्चै भन्ने हो भने कमरेड भरतमोहन अधिकारी अर्थमन्त्रीको रूपमा उहाँले भूमिका खेल्नुभन्दा अगाडि नेपाली समाजमा र नेपाली राजनीतिक वृत्तमा कम्युनिस्टहरू भनेका बुढाबुढी भएपछि मार्छन् भन्ने निकै नै प्रचलित थियो र गाउँ गाउँमा बुढाबुढीलाई चाहिँ साँच्चै हो कि भनेर डर लाग्ने गरेको कुरा हामी त्यति बेलाका युवा कार्यकर्ताहरूले थाहा पाउँथ्यौँ। बुढाबुढी 60 वर्ष कटेपछि चाहिँ कम्युनिस्टहरूले त मार्छन् भन्ने यति धेरै प्रचार बुर्जुवा वृत्तबाट पुँजीपतिहरूले यति धेरै प्रचार गरेका थिए कि मानिसहरूलाई हो कि त सबैलाई बराबरी बनाउनको लागि चाहिँ बुढाबुढीलाई मारिदिने भन्ने जो थियो एक खालको भ्रम, इलुजन, झन्डै झन्डै मिथक होला जस्तो डरलाग्दो स्थिति थियो। कमरेड भरतमोहन अधिकारीको एउटै निर्णयले त्यो मिथकलाई यस्तोसँग ध्वस्त पारिदियो कि होइन, कम्युनिस्टहरू त बरु बुढाबुढीलाई सबभन्दा सम्मान गर्ने, माया गर्ने, उनीहरूप्रति सहयोगी हुँदा रहेछन् भन्ने कुरा एउटै व्यवहारद्वारा, एउटै नाराद्वारा, एउटै सानो चाहिँ योगदानद्वारा उहाँले खण्डन गरिदिनु भयो। दशकौँदेखि नेपाली समाजमा प्रतिक्रियावादी बुर्जुवाहरूले फैलाएको भ्रमलाई एउटै व्यवहारको, आफ्नो व्यवहार कुशलता, नीति कुशलता र यहाँ प्रकाश चन्द्रजीले भन्नुभयो, ठिकै भन्नुभयो, जनतासँग आफ्नो विचारलाई जोड्ने, पार्टीलाई जोड्ने, नीतिलाई जोड्ने उहाँको कुशलताको राम्रो अभिव्यक्ति त्यहाँ भयो। र अनि कम्युनिस्टप्रतिको धारणा जो पहिला थियो त्यो पहिलो सरकार र कमरेड भरतमोहन अधिकारी अर्थमन्त्रीको रूपमा उहाँले गाउँलाई दिएको माया, उहाँले वृद्धहरूलाई गरेको सम्मान, माया, यो दुईटा कुराले चाहिँ कम्युनिस्टहरू भनेका जनताका असल छोराछोरी हुन् भन्ने कुरा राम्रोसँग स्थापित भएको थियो।
संयम भइदिनु हुन म आग्रह गर्न चाहन्छु। संयम भइदिनु हुन म आग्रह गर्न चाहन्छु।
Hi, I'm Rima Vishwakarma. तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
Hit the like button and subscribe to Kendrabindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.